दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईहरू हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अब लागौँ आजका प्रमुख समाचारहरूतर्फ।
एक महिनादेखि पहिरोमा पुरिएको अरनिको राजमार्ग। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समिति बैठक। सरकारमा राम्रा काम जनतासम्म पुर्याउनुहोस्, नराम्रा कामको आलोचना गर्नुहोस्, अर्थमन्त्री। भवितव्य दुर्घटनालाई लिएर महाधिवेशन भाँड्ने प्रयास भयो, अध्यक्ष ओली। एमाले विधान महाधिवेशन दोस्रो दिनको कार्यक्रम सुरु। काठमाडौँ महानगरमा बढे डेंगी संक्रमणका बिरामी। मन्त्रीको गाडीले बालकलाई ठक्कर दिएपछि हरिसिद्धि सडक अवरुद्ध। युक्रेनमा पश्चिमी सुरक्षा प्रस्ताव अस्वीकार, सेनालाई निशाना बनाउने पुटिनको चेतावनी। 16 वर्षदेखि बिरामी बिदामा रहेकी शिक्षिकालाई रिपोर्ट माग्दा उल्टै रोजगारदातामाथि मुद्दा। 5 रुपियाँ उठाएर वृद्धाश्रम बनाए, एउटा नोटबाट बनाउँदैछन् तीन पुस्ते पार्क। राजनीतिक प्रस्ताव तयार गर्न एमाले बोलायो योगेशको संयोजकत्वमा 7 सदस्यीय समिति। पीके पिक सगरमाथा हेर्ने उत्कृष्ट दृश्यबिन्दु। मोमो पसलदेखि स्टेजसम्म यस्तो छ पूर्ण राईको साङ्गीतिक यात्रा। रूपन्देही 3 का आकांक्षी उम्मेद्वारको नतिजा सार्वजनिक नगरेकोमा गणेश कार्कीको प्रश्न। आइतबार निजामती सेवा दिवस मनाउँदै 41 कर्मचारीलाई सम्मान गरिने। जनकपुरमा विद्यार्थीले अश्लील गतिविधि गरेको भन्दै रोक्न माग। रुसले उपहार दिएको कलाकृति जसले 7 वर्षसम्म अमेरिकाको जासुसी गर्यो। कैलालीमा जुत्ता चप्पलको गोदाममा आग लागि। एमाले विधान महाधिवेशन प्रतिनिधिमा कडाई गर्दा नेताहरू हल बाहिरै। सामाजिक सञ्जाल कार्यविधि पोस्ट गरेकै आधारमा जेल, सरकारलाई कन्टेन्ट मन परेन हट्ने। सामाजिक सञ्जाल बन्दको असर गुम्दैछ कन्टेन्ट क्रिएटर र स्टार्टअपको आम्दानी। युट्युब बन्द गर्दा आइपी एउटै परे जिमेल पनि बन्द हुन सक्छ। सामाजिक सञ्जाल बन्दको चेपुवामा निर्यात व्यवसायीदेखि हस्तकला उद्यमीसम्म। यो साता 2.2% घट्यो बजार मूल्य, धेरै घटबढ भएका यी 10 कम्पनी। कागतीको भाउ बढ्यो, किलोको कति? ढिङ्गरनगर दूरगामी सहकारीका 1804 सदस्यले मागे बचत फिर्ता। सिन्धुलीमा ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु। बागमतीमा 10 लाख बजेट माथिका योजना ठेक्का प्रक्रियाबाट मात्रै गर्ने मन्त्री परिषद निर्णय। कोशीमा मुख्यमन्त्री र मन्त्रीबीच विवाद, चेपुवामा दुई सचिव। अछाममा रुखमा झुन्डिएको अवस्थामा दुई किशोरी मृत फेला। बसन्तपुरमा लिङ्गो ठड्याएर सुरु गरियो इन्द्र जात्रा। नुवाकोटको पहिरो प्रभावित बस्तीमा वाइसिएलको राहत। देशभरका पालिकामा स्थानीय युवा परिषद गठन गर्न अनुरोध गर्ने। 3 दशकदेखि भुटानको जेलमा फर्किँदा कसैले श्रीमती चिनेनन्, कसैका परिवार थिएनन्। मन्त्रीको गाडीले ठक्कर दिएकी बालिका अस्पतालबाट डिस्चार्ज। बालिकालाई ठक्कर दिएपछि रोक्दै नरोकी हुइकिएको थियो मन्त्री सवार गाडी। ट्रम्पले फेरे रक्षा मन्त्रालयको नाम, राखे युद्ध मन्त्रालय। मन्त्रीज्यू, फोटो त खिचियो तर केमा पोस्ट गर्ने, फेसबुक बन्द गरिहाल्नुभयो। वीरगञ्जको खानेपानीमा भेटियो दिशाजन्य कीटाणु। 2083को हिउँदमा तराई मधेस जागरण अभियान चलाउने महासचिव शङ्कर पोखरेलको प्रस्ताव। मनास्लु आरोहण गर्न 224 जनाले लिए अनुमति, सबैभन्दा धेरै चीनका। दर्ता नभएका सामाजिक सञ्जालका कुन कुन प्लेटफर्मले 24 घण्टाभित्रै गरे सरकारसँग सम्पर्क। एमालेको काँधमा देश विकास गर्ने ठूलो जिम्मेवारी छ, म तपाईहरूकै साथमा छु, विद्या भण्डारी। छैन भारी वर्षाको सम्भावना, यी स्थानमा मध्यम वर्षा हुने। विद्या भण्डारीलाई लक्षित गर्दै शङ्कर पोखरेलले भने, प्रतिष्ठान र फाउन्डेसनबाट गुटबन्दी गर्न खोजियो। वाम एकताको चर्चा, अपवाद बढी वास्तविकता कम। 2 वर्षपछि घरेलु मैदानमा नेपाली राष्ट्रिय टोली आज बंगलादेशसँग प्रतिस्पर्धा। के एमाले साँच्चै बदलिन लागेको विधान संशोधन प्रस्तावले देखाएका 7 मुख्य संकेत। ससुराली हिँडेका वडा अध्यक्ष बराल 4 दिनदेखि सम्पर्कविहीन। हामी अलग अलग भएपछि एकसाथ मर्छौँ, मान्त ठाकुर। बेपत्ता युवाको शव कालीगण्डकी नदीमा फेला। लोमान्थाङको छेर्तेन छोमा तीव्रताका साथ पुल निर्माण गरिँदै। राप्रपामा कुनै गुट उपगुटको समस्या छैन, राजेन्द्र लिङ्देल। गाजा सिटीमा बन्धक बनाइएका इजरायली नागरिकहरूको भिडियो सार्वजनिक। राष्ट्र बैंकले तोक्यो शनिबारका लागि विदेशी मुद्राको विनिमय दर। होटल व्यवसायलाई सहज ढङ्गले सञ्चालन गर्ने वातावरण बनाउन आग्रह। निजी विद्यालयलाई गैर नाफामुखी बनाउने कुरा अमान्य, निजी विद्यालयका सञ्चालक। नेपालको संघीयता नक्कली हो, सरकारमा बस्नुको औचित्य सकियो, उपेन्द्र यादव। दयाहाङ राईले अभिनय गरेको पहिलो नाटक सिरुमा रानी पुनः मञ्चनमा। भाषणैपछि सुशासनको गफ, 8 महिनासम्म प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य। जनप्रतिनिधिले आफ्नै घोडा चढेको समाचार बाहिरियो। सामसुङको आकर्षण मल्टी why offer, नयाँ ग्यालेक्सी स्मार्टफोन किन्दा वाच र बड्समा 32% छुट। विश्व बैंकले 5 वर्षमा 2.7 अर्ब डलर उपलब्ध गराउँदै। बसाइसराईले बाजिँदै खेतीयोग्य जमिन। थातथलो छाड्दै कहाँ गए पोखरेली गिद्ध। जाजरकोटमा भेटियो दुर्लभ बिरालो। ओलीको अवधारणा नेपाली विशेषताको समाजवाद र परिपूर्ण लोकतन्त्र। दादाङकोकको भिर 10 वर्षमा लडेर गयो 6 जनाको ज्यान। बजारमा छ्यापछ्याप्ती भारतीय केरा, नेपाली केरा बोटमै कुहिँदै। नेपालका राजनैतिक दलहरू आफ्नै रागले। गाजाको 40% भागमा नियन्त्रण गरेको इजरायलको घोषणा। अमेरिकी विदेश मन्त्री कसलाई खतम गर्ने भनिरहेका छन्? राष्ट्रपति ट्रम्पले अमेरिकामा के परिवर्तन गर्न लागेका छन्? बालिकालाई ठक्कर दिएर कोशी प्रदेशका मन्त्री भागेपछि अवरुद्ध बनेको हरिसिद्ध सडक। 2 वर्षपछि आज दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय खेल हुँदै। 14 वर्षमा तयार भयो मध्य भोटेकोशी जलविद्युत आयोजना। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको नीति र व्यवहारबीच विरोधाभास, प्रधानमन्त्रीकै सचिवालय सञ्जालमै व्यस्त। सेबोन अध्यक्ष श्रेष्ठको योग्यतामा प्रश्न, अर्थ मन्त्रालयले अख्तियारलाई बुझायो सम्पूर्ण कागजात। सामाजिक प्लेटफर्म बन्दले अभिभावक खुसी, प्रयोगकर्ता दुखी। वर्तमान गठबन्धन सरकारले निरन्तरता पाउँछ, सभापति देउबा। संसदीय चुनावको झल्को दिने गरी खानेपानीको परिवर्तन। शिक्षामा सङ्कट, तनहुँमा 58% विद्यार्थी बिचैमा विद्यालय छोड्दै। खाँदबारीमा निशुल्क मोतियाबिन्दु शल्यक्रिया। बाढीको चपेटाले ओझेलमा पर्यो पञ्चकन्या झरना। सञ्चार क्षेत्रले सरकारका कमजोरी औलाउने र राम्रा काम जनतासम्म पुर्याउनुपर्छ, अर्थमन्त्री पौडेल। कञ्चनपुर मानव बेचबिखानको उच्च जोखिम क्षेत्र। अझै 61 स्थानीय तहले ल्याएनन् चालु आर्थिक वर्षको बजेट। भोजपुर दिङ्ला सडक कालोपत्रे गरिँदै। बाल बालिकामा मोबाइल प्रेमको असर। सहकारीको 37 करोडको घोटालामा फरार अभियुक्त पक्राउ। हिमालय विधान महाधिवेशन, मोबाइल अफ गर्नुपर्ने, यस्ता छन् आचार संहिता। राष्ट्रिय कृषि आधुनिकीकरण रामेछापले जुनार जोन क्षेत्र विस्तार गर्यो। लुखो तामाको सीमा 5 वटा समेटियो। रामेछाप आएर राजसभा सभापति वाग्लेले भने, सामाजिक सञ्जाल बन्द गरेर 2/3को सरकारले देशलाई 18औं शताब्दीतिर फर्कायो। केन्द्रको गठबन्धनको प्रभाव रामेछापमा अलिकति पनि नपरेको देख्दा अचम्मित छु, कान्छाराम तामाङ। ओखलढुङ्गामा बजार अनुगमनप्रति स्थानीय तहको बेवास्ता। ओखलढुङ्गाको मानेभन्ज्याङमा अपाङ्गता विद्यार्थीका लागि दौतरी शिक्षा कार्यक्रम सुरु। कोशी प्रदेशको कोष कटौतीले लैङ्गिक हिंसा पीडितको न्याय जोखिममा। रेड पाण्डा थार हिमालयन जैविक विविधता सम्बन्धी सम्मेलन गर्ने तयारी। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले रेड पाण्डा तथा थार महोत्सव गर्ने। कारबाहीको त्रासले विद्याको सदस्यताबारे खुलेर बोल्न सकेनन् महिला प्रतिनिधि। लोकेन्द्र बहादुर चन्दको योगदान नेपाली राजनीतिमा अविस्मरणीय, कमल थापा।
बन्दका बावजुद धमाधम फेसबुक चलाउँदै नागरिक, 26 मध्ये एक्स मात्रै सरकारको सम्पर्कमा। सामाजिक सञ्जाल बन्द गरेपछि सरकारको चौतर्फी विरोध, त्रिपाठीले दिए रिट। नेपालमा आज बिहानैदेखि चल्न छाड्यो फेसबुक। स्थानीय तहमा रिक्त वा निमित्त प्रमुख प्रशासकीय अधिकृतको संख्या 0। भारतसँगको सीमा विवाद समाधानका लागि काङ्ग्रेस महामन्त्री शर्माको 6 बुँदे प्रस्ताव। गौर घटनामा छानबिन भए सहयोग गर्छु उपेन्द्र यादव। कालाजारको उपचार निशुल्क, सरकारले दिन्छ गाडी भाडा। ताप्लेजुङ गोल्ड कपको उपाधि सिराको सलहेस युवा क्लबलाई। अब राति मनसुन सक्रिय हुने, 12 घण्टामा कता पर्दैछ ठूलो पानी। सल्यानको मूलपानी वनस्पति केन्द्र पर्यटकको आकर्षण बन्दै। वीरगञ्जमा फैलिएको हैजा महामारी नियन्त्रणका लागि रेड क्रसको प्रतिकार्य सुरु। संसारलाई चकित पार्दै चिनिया भिक्ट्री परेडले। स्वास्थ्य बिमामा पाइने औषधिको गुणस्तर, समस्याको जड र समाधानका उपायहरू। स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूबीच कार्य सम्पादन सम्झौता, मेट्रो हेल्थ सेन्टर खोल्नेदेखि डिजिटलाइजेसनसम्म। नेपाल मेडिकल काउन्सिलको खस्किँदो साख जोगाउने कसरी? 8 कडा रोगको उपचार सुविधा लिन स्वास्थ्य बिमा अनिवार्य। मधेस प्रतिष्ठान अस्पताल कर्मचारी युनियनमा डाक्टर ठाकुरको अध्यक्षतामा नयाँ कार्य समिति। आधारभूत स्वास्थ्य सेवा नागरिकले किन्नुपर्ने अवस्था रहनु दुःखद हो, प्रदीप पौडेल। धागोको ट्याउट्याउ गीतमा वृद्धि, सुरक्षा र वर्षाको नृत्य। तिहारमा त्रिपक्षीय भिडन्त तय, कार्तिक 7मा मैजारो आउने। हालमा लाग्यो कबड्डी जोडीको रिमै, चिठीको प्रदर्शन स्थगित। सोरठी नाचसहित रिमैको प्रिमियर, मनछुने फिल्म बनेको प्रतिक्रिया। वरिष्ठ बलरामको टिजरमा दयाहाङ र विजय आमने सामने। मोरक्को विश्वकप 2026मा छनौट हुने पहिलो अफ्रिकी राष्ट्र। U16 लिगमा रेफ्री र अफिसियल परिवर्तनको आग्रह। अफगानिस्तानसँग युएई पराजित। एनपिएलको ट्रफी टुर हुने। युएईलाई हराउँदै पाकिस्तान फाइनलमा। ललितपुर किङ्सको उत्कृष्ट सुरुवात। साबिक विजेता कर्णालीको विजयी सुरुवात। लुम्बिनी लाबाजको ट्यालेन्ट्स हटबाट जानकी छनौट। अर्जेन्टिनाको जितमा मेस्सीको 2 गोल।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।